सो गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँनिर स्विजरल्यान्डको ज्युरिच सिटीको चक्लेट फ्याक्ट्रीमा आएको छौँ होइन। यो चक्लेट फ्याक्ट्री चाहिँ बबाल फेमस छ because यहाँनिर चक्लेट वर्ल्डको टप चक्लेट, मिठो चक्लेटहरू पाउँछ। सो यहाँ चाहिँ एउटा चक्लेटको पुरै नै उयो नै छ क्या, के भन्नु यसलाई, म हेर्दा त्यो सबै चक्लेट बगिरहेछ यहाँनिर, टाकटुकै सब चक्लेट माथिबाट बगिरहेछ। यसलाई मजाले म देखाइन्छु। सो गाइज हेर्नुहोस्, यत्रो दुध चक्लेट भएको, आमामामामा सब चक्लेट भएछ। यो चाहिँ यहाँनिर चाहिँ अब यहाँ यो चक्लेट हेर्नको लागि चाहिँ भित्र छिरेर सबै त्यो उयो हेर्नुको लागि चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने रहेछ, भन्नाले टिकट काट्नुपर्ने छ अगाडि नै। अब त्यो टिकट काट्ने अहिले उयो छैन। हामी चाहिँ अहिले सट्टसँगले चक्लेटलाई मात्रै हेर्ने अनि यसो चक्लेट लिएर जाने भनेर हेरेको। सो अब म चाहिँ भित्र जाँदैछु चक्लेटहरू हेर्नुको लागि होइन। चक्लेट यसो लिएर जानुपर्छ। अब यहाँभित्र छिर्नुको लागि चाहिँ यो चाहिँ इन्ट्रान्स रहेछ होइन, यहाँबाट जानुपर्ने रहेछ म्युजियमभित्र छिर्नु। म्युजियमभित्र छिर्नको लागि चाहिँ टिकट चाहिने रहेछ। सो आज त्यही माथिबाट सन्डे परेको कारणले गर्दाखेरि अलिक गाह्रै छ। सो यो चाहिँ चक्लेट, एभ्री कुरा चक्लेट छ यहाँनिर, चक्लेटै चक्लेट। यो चाहिँ चक्लेटको सप हो होइन। अब यो सपमा चाहिँ भित्र छिर्ने, सपभित्र छिरेर चाहिँ होइन अब लिन्डेन्ट सप अरे, one of the best chocolate in the world भनौँ भने चाहिँ स्विजरल्यान्डलाई पनि काउन्ट हुँदो रहेछ। स्विजरल्यान्ड के के को चाहिँ विकास छ स्विजरल्यान्डमा अचम्म छ। चक्लेट भयो, चिज भयो, अनि त्यही माथि एउटा फेरि तपाईँको अर्को के नाइफ भयो, बबाल। यो चाहिँ अब चक्लेट सप हो। यहाँ चाहिँ विभिन्न टाइपको चक्लेटहरू छ यहाँ, यति धेरै छ चक्लेट। चक्लेट क्या, just chocolate, just chocolate. Oh my god, look at here, सब चक्लेट यहाँनिर होइन, चक्लेटै प्लेट छ। कुन चक्लेट कति भन्ने कुरा प्राइसहरू यहाँ टाँसेको छ। तर एक्सपेन्सिभ चाहिँ लास्ट एक्सपेन्सिभ छ यार। I love you chocolate more than. So guys, look at here, त्यो बबाल छ। चक्लेट मन पराउनेहरूको लागि त बेस्ट छ नि यहाँ चाहिँ। स्पेसली हाम्रो सोल्टिनी, कृतिका सोल्टिनीको लागि त बबाल छ। कति लियो? अर्को नि पोका लिएन यत्रै त्यो उताको लागि चाहिन्छ क्या, त्यो रेस्टुरेन्टको लागि पनि चाहिन्छ। रेस्टुरेन्टमा हाम्रो चेलाहरूलाई पनि दिनुपर्छ। चक्लेटहरू, आमा चक्लेटको दुनियाँ छ हौ, चक्लेटको दुनियाँ। हाल्नु न, हाल्नु न, त्यो तिन तिनवटा चाहिँ, तिन चारवटा, तिनवटा, तिन चारवटा मिलाएर। सो कहाँ छ त्यहाँनिर त्यो हाल्नु सक्नु त न, म एकछिन भ्लगको लागि गर्छु। सो यो चाहिँ हेर्नु गाइज, चक्लेटहरू, आमामामामामा चक्लेट। सो यहाँ चक्लेट गिफ्टहरू किनिँदैछ है, प्रिमियम चक्लेट यहाँनिर। यो चाहिँ काउन्टर रहेछ यतापट्टि चाहिँ चक्लेटहरू, आमा सब चक्लेटहरू। सो गाइज, यहाँनिर जुरी चाहियो भने चाहिँ चक्लेट फ्याक्ट्री अलवेज आउनुपर्छ होइन, चक्लेट खानुपर्छ होइन। जुरी चाहिएपछि त आउनु पऱ्यो नि त होइन। मैले त भन्दैछु त, जुरी चाहिएपछि चक्लेट चाहिँ स्पेसल गर्लफ्रेन्डहरूलाई मारिदिने
त्यही त तिनवटा गर्लफ्रेन्ड छ भने चाहिँ लैदिनु पर्यो।
आम्मा तिनवटा मारिदिन्छ यार, कसम भड्काउने रहेछ। तिनवटा गर्लफ्रेन्ड छ भने ल चेरी चक्लेट यो त किम्बु जस्तो छ हौ। चक्लेट पनि बबाल छ चक्लेटहरू। चक्लेटहरू यस्तो छ बाबा। चक्लेटमा हराउने मान्छेहरूको लागि त अनि बेग्लै दुनियाँ छ त।
बाहिर नै खिच्न पऱ्यो नि।
ल
रिल्स हो कि भ्लग हो?
भ्लगमा बोथ हानिरहेको छु क्या।
ल हिँड्नुहोस् ल, तपाईँलाई म लिड गर्छु है।
अँ
हामी चाहिँ
अँ अँ
अहिले चक्लेट लिएर हिँड्दैछौँ।
पुग्छ यतिले हामीलाई?
होइन, सबै जिमर हो, जिमर भएपछि चक्लेट धेरै खानु हुँदैन।
त्यो पनि हो। सो चक्लेट चाहिँ यहाँ बक्सहरूमा पनि रहेछ है। सो यो चाहिँ ल उयो यहाँ यहाँ कान्छा वालेट लिएर जाउँ न।
थेत अब
सो अब हामी चाहिँ चक्लेट सपबाट आउट हुँदैछौँ। यहाँ चाहिँ हाम्रो केटाहरूले।
यो टोपी र दाउ हेरेर बस्नु कि यस्तो मान्छे
सो अब चाहिँ हामी चक्लेट किन्न आउट हुँदैछौँ। बाहिर निक्लिनु पाएन यतिकै होइन, चक्लेट किन्न आउट हुँदैछौँ होइन। अब बाहिर सप बाहिरको भिडियोहरू पनि लिनुपर्छ। दामी छ सप फ्याक्ट्री चाहिँ। के के बोल्दैछु बोल्दैछु, चक्लेट फ्याक्ट्री चाहिँ दामी रहेछ होइन। यो चाहिँ हाम्रो चक्लेट फ्याक्ट्रीको इन्ट्रान्स हो। यस्तो बबाल रहेछ यहाँ चाहिँ। चल्टरियामा हो यो हो नि त चक्लेट फ्याक्ट्री। यहाँ ठुलो टेडी बियर पनि रहेछ चक्लेटको। This is चक्लेटको टेडी बियर यो लिन्ट एन्ड चक्लेट चाहिँ वर्ल्डको वान अफ the best चक्लेटमा पर्छ है। My God, दामी छ। सो अब फेरि म भित्र जाँदैछु होइन। अब चक्लेट सप छिर्यौँ। अब चक्लेट फ्याक्ट्रीको टक्क एक लट भ्रमण हानिदिनुपर्छ। खै मेरो टोलीहरूले अझसम्म किनेर फर्किसकेको छन् यहाँ। कहाँ आइपुग्यो?
यो कतिको सामान, यो कतिको चक्लेट होला ल भन।
ल चक्लेट खै थाहा भएन।
यो दुइटा गेस गर्नु न।
गेस त कसरी गर्नु नि?
गेस भनेकै गर्नु भयो नि त,
कति
जिन्दगीमा गेस गर्ने त हो नि, अरू के गर्ने? ठ्याक्क भन्न गएर हामीले भन्नु पर्दैन।
कतिको चक्लेट किन्यौँ हामीले?
कतिको पऱ्यो होला
गेस गर्नु ल।
कति त्यही 30-40 युरोको होला, 30-40 फ्राङ्कको
ल? यो दुइटा पोकालाई कति पऱ्यो होला? यत्तिकै दुइटा पोकालाई
दुईवटा पकालाई दुईवटा गरेर 50 पुग्यो 100।
100
आमामामामा
87 88 फ्रेङ्क
88 लगभग
करोड
दुइटा पोकालाई।
युरोमा जाँदाखेरि 92 93 पर्छ।
ल 95 युरो पऱ्यो नि, चिलिम चैत भइहाल्छ।
खाने खप्पर त लिएर आएको रहेछ खानेले।
ल अब यहाँ फोटो खिच होइन, यो केटी तन्किया छ अनि त्यसपछि
ब्रोले भनेको यो केटी तन्केको ठाउँमा फोटो खिच्नु अरे होइन।
यता छ है दाइ, हेर्नु न, यो ब्यागमा हाल्न मिल्दैन त है।
के हो?
उयो
अँ मिल्दैन होला नि यो त।
चक्लेट दाइ।
यता पछाडि आइज न ब्रो,